बिस्तारै बिस्तारै। ल, यहाँनिर बालुवाको खानीमा बालुवा निकाल्ने काम गरिराख्नु भएको छ दाजुभाइहरूले। यसो छ अवस्था यहाँको। यो काठे दुम्लिङ खोला, दार्चुलाको दुम्लिङ काठे दुम्लिङ खोलामा बालुवा निकाल्ने काम भइरहेको छ। यहाँ चारजना दाजुभाइहरूले कुलदीप राईको नेतृत्वमा बालुवा निकाल्ने काम गरिराख्नु भएको छ। यहाँनिर बालुवा निकाल्ने काम भइरहेको छ, साथमा ढुङ्गा पनि निकाल्ने काम भइरहेको छ। यो बालुवा र ढुङ्गा निकाल्ने काम भइरहेको छ, दुईटा काम भइरहेको छ एकैचोटि, एकैसाथ दुईटा काम गरिराख्नु भएको छ दाजुभाइहरूले। हाम्रो कुलदीप दाजुको नेतृत्वमा उहाँको लिडरमा बनिरहेको छ। दर्शक महानुभावहरू, फेरि पनि यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि यहाँ आइपुगेको छु म, जुन काठे दुम्लिङ खोलामा जहाँ बालुवा निकाल्ने काम भइरहेको छ। यो बालुवाको खानीमा आइपुगेको छु। फेरि यहाँ दाजुभाइहरू हामी देखिरहेका छौँ, यो बालुवा निकाल्ने काम गरिराख्नु भएको छ। ल हजुर, यो के गर्दै हुनुहुन्छ? ढुङ्गा निकाल्ने काम हो, बालुवा निकाल्ने काम?
हजुर, यहाँ बलुवा निकाल्नको लागि ढुङ्गा पनि एकदम नखेली हुँदैन।
बालुवा निकाल्ने काम।
हाम्रो यहाँ कुलदीप सर हाम्रो बलुवाको लिडर हुनुहुन्छ। हामी चारजना मिलेर यहाँ निकाल्ने, धुने अनि एकैचोटि सफा गरेरै निकाल्ने काम गरिराखेका छौँ। हाम्रो अब नसकेसम्म निरन्तरै हुन्छ हजुर, नसकेसम्म भइराखेको हुन्छ।
ए
अब हजुर, आज चारजनाको टिम सेक्सन जानुभएको छ, अरू टिमहरू आफ्नो आफ्नो टिममा जाँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
चारजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी पनि यता अब काम यस्तै हो, काम पनि 80-90% भइसक्यो भन्दा पनि हुन्छ।
तपाईँ इलामदेखि आउनुभयो दोस्रोचोटि?
हजुर, दोस्रोचोटि हो हजुर।
इलाम पूर्व, सुदूर पूर्वदेखि बाँसको बिरुवा पनि ल्याउनु भएको छ पश्चिम महाकालीसम्म, होइन?
हजुर, दुईवटा ल्याएको छु। भोलि रोप्ने सल्लाह के गर्दै हुनुहुन्छ हाम्रो प्रसाद सरले, भोलि रोप्नुपर्छ होला।
किन ल्याउनु भयो सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म बाँसको बिरुवा चाहिँ?
यो बिरुवाको लागि हजुर यस्तो भयो, मैले स्थानीय एकजना चेली हुनुहुन्थ्यो, बाटोमा भेट भएको थियो। उहाँले सोद्धाखेरि जुन उहाँले चाहिँ के भन्न, उहाँले चाहिँ यहाँ बाँसहरू पाउँदैन भनेर बहिनी भन्दाखेरि बाँस कस्तो हुन्छ भन्ने खालको उहाँले मसँग प्रश्न राख्यो। ओहो, बाँस नभएको ठाउँमै पो नदेखेको मान्छेले पो सोधेछु भनेर मैले आफ्नै आत्माबाट त्यो फिल भयो।
भनेपछि यहाँको स्थानीयलाई बाँस कस्तो हुन्छ थाहा छैन।
रहेन रहेछ उहाँ बहिनीले चाहिँ। अनि त्यहाँदेखि मैले बेलुका हाम्रो कुरो पनि चल्यो प्रसाद सरसँग, हो यस्तो यस्तो चिज छैन रहेछ यहाँ चाहिँ, यसो बाँसहरू ल्याउनु पर्छ होला भन्दाखेरि अब गएर जानुहुन्छ, गएर आउनुहुन्छ भने लिएर आउनुहोस् भनेर मैले दुईवटा बाँस लिएर आएको छु। अब मेचीको पूर्व यहीँ जस्तै हो, जस्तै उत्तम पूर्व, त्यहाँदेखि उता त इन्डियै पर्छ, दार्जिलिङ सिक्किम गान्तोकहरू पर्छ।
सुदूर पूर्व, पूर्वको सिमाना भारत सिमाना, पश्चिमको सिमाना भारत सिमानामा।
पूर्वको सिमानादेखि यताको सिमाना महाकालीसम्म दुईवटा बाँस ल्याएको छु। बाँचोस् भनेर सबै श्रमदाता र हाम्रो माननीय हक सम्पन्नज्यूसँग पनि उहाँ एकदम बिरुवामा अगाडि हुनुहुन्छ।
तर बाँच्छ कि बाँच्दैन भन्ने कुरा हावापानी उताको इलामको र यहाँको के छ हजुर, कस्तो लाग्छ तपाईँलाई?
यहाँ इलामको र यहाँको झन्डै मिल्छ। यहाँ अलिकति धेरै उचाइ भएकोले गर्दाखेरि अब लेट लाग्छ, अलिक चिसो मौसम, उता पनि चिसै हो। मैले 100% हुन्छ जस्तो लाग्छ।
लाग्छ है, यो बाँच्छ त्यसो भए।
यहाँ भएको उत्तिसा रुख पनि हाम्रोमा हुन्छ, यहाँ जुन हुन्छ, यहाँ बार बिरुवाहरू सिस्नुहरू जे छ उता पनि त्यस्तै छ हजुर, सेम छ हजुर।
सेम छ। भनेपछि त्यो तपाईँले ल्याउनु भएको बिरुवा अब फैलिने भयो त?
हजुर, अब पाँचौँ भने त फैलिन्छ एकदम, गाईबस्तुले अब त्यो नखाने तरिकाले रोपेर पनि बारेर जाने हो। मैले त्यही हिसाबले त्यत्रो टाढोबाट ल्याएपछि अब त्यसले बस्तुले त खाइहाल्छ, हलाउँछ, मर्छ। त्यसले गर्दाखेरि एकदम त्यसले बचाउने अभियान गरेरै जाउँ भन्ने सोच गर्छु हजुर।
ए, अब पुल लगभग लगभग सकिनु लाग्यो।
हजुर,
बिरुवा चाहिँ कहाँ रोप्ने, कहिले रोप्ने भन्ने कुराहरू चाहिँ?
अघि चाहिँ हाम्रो प्रसाद सरले भन्नुभएको थियो भोलितिर रोप्नु होला, हेरेर ठाउँ अलिक चिसो ठाउँमा, सुक्खा ठाउँमा अलिक हुँदैन, छेउछाउ नै रोप्नुपर्छ।
पुलको छेउछाउमै रोप्नु पर्ने।
त्यसैको लागि अब पुल हाम्रो हुन्छ वारिपारि छेउछाउ कहाँनिर चिसो मौसम राम्रो छ त्यहाँनिर रोपौँ भन्ने योजना राखेको। र मैले यहाँसम्म ल्याउने मेरो पुरा ठेगाना दिन चाहन्छु। इलाम माई नगरपालिका 6 वडा नम्बर 6 र हाम्रो संयोजक हुनुहुन्छ मेरो नरेन्द्र हाम्रो माटो प्रेमी हुनुहुन्छ, उहाँले कन्ट्याक्ट गरेर प्रसाद सरसँग कन्ट्याक्ट गरेर मैले यहाँसम्म आउनु सफल पार्नु भएकोमा एकदम उहाँले हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरै भान्जो पर्छ, मेरै वडाको संयोजक हुनुहुन्छ, उहाँले एकदम धन्यवाद दिनु।
दोस्रोचोटि आउनुभयो, अब पुल त सकिनु लाग्यो, कति खुसी हुनुहुन्छ हजुर?
दोस्रो अब एकदम खुसी हो, मैले सकेसम्म गर्छु भनेर सोचेको थिएँ र बिचमा मेरो अलिकति बिरुवा रोप्नु पर्ने थियो, किन अब नभनौँ, बिरुवा चाहिँ मेरो जस्तै अब सुपारीहरू नरिवलहरू रोप्ने गर्छु, धेरै म बिरुवामा मात्र लोभिन्छु।
भनेपछि कृषकै हुनुहुन्छ तपाईँ, उता पनि कृषकको काम गर्नुहुन्छ, कृषिको काम,
हजुर, म कृषिबाट आफ्नो व्यक्तिगत तरिकाले धेरै बिरुवा 50-60 बोट जति मैले रोपिसकेको छु।
नरिवलको, सुपारी।
नरिवल, बाँस, सुपारी, तपाईँको यो दुद्रासे, लिचीहरू, खानेहरू, ड्रागन फ्रुटहरू एक दुईवटा रोपिराखेको हुन्छु म प्रायः।
ए ए भनेपछि अब यहाँ बाँस रोपेर फर्किनुहुन्छ, अब फेरि उतातिर त्यही काम गर्नुहुन्छ।
हजुर हजुर। अनि हाम्रो जुन मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरू 7 जनामा अहिले 6 जना हुनुहुन्छ, तपाईँहरू श्रमदातै हो, मिडियाकर्मी श्रमदातासँग श्रमदाता नै म भन्न चाहन्छु। तपाईँहरूले हाम्रो यो काम गरेकाहरू देश विदेशमा पुर्याउनु भएकोमा हजुरहरूले धन्यवाद भन्दै दुई शब्द
इलामतिर के छ हजुर? इलामतिर श्रमदान गर्नु भएको छ कि छैन?
श्रमदान गर्दैछौँ। हजुर, हामी गर्दैछौँ श्रमदान। हप्तामा एकचोटि हुन्छ, महिनामा 4 चोटि हुन्छ। कसैको घरहरू हावा हुलुरीले बिग्रियो, जस्तै बिगाऱ्यो भने अहिले पनि तत्कालै हाम्रो नरेन्द्र भाइले, भान्जो पर्छ, नरेन्द्र भान्जोले चाहिँ उहाँको नेतृत्वमा भइराखेको छ। उहाँले सल्लाह सुझाव गरेर एकै दिनमा भइहाल्छ। सामान्यहरू
कति फरक पाउनुभयो त हजुर? पूर्व इलामको श्रमदान र पश्चिम सुदूरपश्चिमको इलाम श्रमदानमा कस्तो फरक पाउनुभयो हजुर?
धेरै धेरै नै हुँदो रहेछ। अब उता भनेको आफ्नो गाउँठाउँमा अब यता उता बोल्ने, यहाँ भनेको एउटा प्रदेश जस्तो, आफ्नो नेपालमा भए पनि प्रदेश जस्तो टाढो भएर एउटा अनुशासनमा बस्नुपर्ने, अनुशासनका अगुवाईहरू यहाँ जुन लिड गर्ने हामी हुनुहुन्छ।
हो।
अब उहाँ जस्तो अब हाम्रो यहाँ बलुवा चाल्दैछौँ, बलुवाको लागि कुलदीपै हुनुहुन्छ लिडर हाम्रो, उहाँले अब जे भन्नुहुन्छ उयो।
कुलदीप दाई।
अनि हाम्रो श्रम क्याम्पमा चाहिँ एकजना हुनुहुन्छ, अब
नवीन प्रसाद।
प्रसाद सरले चाहिँ एकदम सबैले लिड गर्नुभएको छ। त्यसले गर्दाखेरि अब उहाँको नेतृत्वमा हामी चल्नुपर्छ, धेरै अन्तर पर्छ एकदम।
श्रमदान गर्नु पनि सजिलो होइन?
हजुर हजुर, टाइम कि टाइम गर्दाखेरि सबैले सजिलो हुँदो रहेछ। मलाई चाहिँ त्यो फिल भयो। अब कोही एकतिर एकतिर छैन यहाँ भनेपछि काममा आउने, टाइममा काम गर्ने, टाइममा जाने, टाइममा सुत्ने, एकदम वासरुमहरू पनि एकदम खानपिन हाम्रो जुन अहिले हजुर किचनमा पनि एकदम दुःख, हात खुट्टा डढाएर हामीले श्रमदाताहरूले खुवाइराख्नु भएको छ, उहाँले पनि धन्यवाद भन्दै श्रमदाताहरू अझै छिटो गरौँ र हामी 3 करोड नेपाली नै चोर्नु चाह्यौँ भन्दै म दुई शब्द यहाँ राख्न चाहन्छु।
किचनहरूदेखि लिएर होइन? हस्, हुन्छ, धन्यवाद। हस्
होइन?
कुलदीप दाजु, ल फेरि सुरु गर्नुभयो आजको काम, ड्युटी।
हस्, धन्यवाद।
फेरि सुरु गर्नुभयो आजको ड्युटी।
गऱ्यो
अब कति बेलासम्म गर्नुहुन्छ आज? कहिले नगर्ने रहेछ नि तपाईँ।
यति बेलैसम्म भन्ने हुँदैन, यो यसको लेभल हुन्छ क्या, कामको लेभल हुन्छ। त्यहाँदेखि यो बालुवा सुक्नु पनि दिनुपर्छ, थुपारेको थुपारेको गरेर पनि भएन, यसलाई फेरि बोरामा लाउनुपर्छ क्या, कुरो हो त्यस्तोहरू छ।
सुकाएपछि बोक्नु पर्यो।
यो सर्कल हुन्छ नि, यो थुपारेको थुपारेको गरेर पनि ठाउँ पुग्दैन होइन, अनि बोरामै लाउँछु भन्दाखेरि पनि तलदेखि उत्पादन छैन, यो ब्यालेन्स मिलाउनुपर्छ क्या, हो त्यो हो। अब गर्दै गरिँदैछ, हेरौँ
तेस्रोचोटि तपाईँ यहाँ दार्चुलामा आइपुग्नुभयो यो खोलामा। अब पुल लगभग लगभग सकिनु लाग्यो, कति खुसी हुनुहुन्छ त?
सकिनु लाग्यो।
अब खुसीको दिन त आउँदै होला लगभग, होइन? आइसक्यो नै भन्दा पनि फरक परेन।
त्यो दिन चाहिँ दामी नाचिन्छ क्या। अब के अरे हाम्रो श्रद्धेय
स्टिल डेकहरू लाउने सुरु भइसक्यो होइन?
सुरु भइसक्यो, श्रद्धेय हाम्रो अध्यक्षज्यूले शिलान्यास गरेर जानुभयो। त्यहाँदेखि आउँदै जाँदै आउँदै जाँदै गरेर तिनचोटि भयो म है। मैले चाहिँ श्रमदाताहरूलाई यसो बाटो देखाउने काम गरेँ है। अनि भाइहरूले लु जानु भन्नुभयो, त्यहाँदेखि जानु भन्नुभयो, त्यहाँदेखि हो त्यसले गर्दाखेरि अब आएर हिजोदेखि काम सुरु गरिहाल्यो, फेरि आफ्नो ट्रेड समाइहाल्यो है। यो चाहिँ मेरो ट्रेड
यो तपाईँ बिना त सम्भव थिएन रहेछ नि त, होइन?
सम्भव त थियो, नहुने त केही काहीँ पनि छैन नि, तर बेटर आइडिया र क्वालिटी, होइन, बेटर आइडिया अनि क्वालिटी हुनु पर्यो क्या।
अनुभवी होइन?
अब कसरी चाहिँ हामीलाई छिटो हुन्छ र राम्रो हुन्छ, क्वालिटी पनि चाहियो नि त, हाम्रो मापदण्ड पुरा गर्नु पर्यो नि त। हो, त्यो चाहिँ हो। त्यसको लागि चाहिँ यसो कामले काम सिकाउँछ है भन्ने जस्तो हो त्यो गरेको। म
एउटा श्रमदान त एउटा स्कुल जस्तो पनि होला नि होइन? किनभने धेरै कुरा गर्दै जाँदाखेरि सिकिने, धेरै टाढा टाढोदेखि आउनु भएको छ, श्रमदाताहरूसँग पनि चिनजान हुने, सामप्रियता पनि बढ्ने होइन?
स्कुलै हो नि यो त पश्चिम महाकाली भयो, पूर्व मेचीको हेर्नुहोस् त उहाँ होइन, उहाँ मेचीको हुनुहुन्छ। मेचीदेखि महाकाली भन्दा उताको केही छ त हाम्रो सिमाना?
छैन।
मेचीकै मान्छे आएर महाकालीमा काम गर्दा महाकालीकै मान्छेसँग साथमा साथ लिएर हातमा हात मिलाएर काम गर्दाखेरि कति गौरव हुन्छ, कति खुसी हुन्छ। यही हो स्कुल, श्रमदानको स्कुलै यही हो। अबको आउने भावी सन्ततिले पनि यो नगरी देश बनिँदैन, यही हो।
विगतको दिनहरूमा माननीय हर्क साम्पाङलाई ढुङ्गे ढुङ्गे खोले पनि भन्थे, तर तपाईँहरू दिनै खोलामै ढुङ्गा बोकिराख्नु भएको छ।
त्यो ढुङ्गाको महत्त्व नबुझ्नेहरूले त्यो भन्छ क्या, त्यस्तो हो कि किनकि अर्काले पनि गरेको देखि नसक्ने, आफू पनि गर्नु नसक्नेहरूले त्यो शब्द प्रयोग गर्छ कि। भोलि गएर हेर्नुहोस्, देशमा कसैले श्रमदान गर्दैन भनेदेखि त्यो मान्छेले बाँच्न गाह्रो हुन्छ। यो लेखेर राख्नुहोस्, त्यो मान्छेले बाँच्न गाह्रो हुन्छ, लेखेर राख्नुहोस्।
तर निर्माणको लागि ढुङ्गा बालुवा गिटी नै चाहिने रहेछ नि होइन?
थिएन
हेर्दा हेर्दै पुल पनि त निर्माण भयो होइन?
बनिगयो नि पुल। अब हेर्नुहोस्, अब हामीले कहिले ताली पाइएन, जहिले गाली मात्र पाइयो। गाली पाउँदा पाउँदै के अरे बनिसक्यो।
पुल बनिगयो,
अब यो अबको 10-12 दिनमा त उद्घाटन पो हुन्छ, ओपनिङ हुन्छ,
उद्घाटन हुन्छ। माननीय हर्क साम्पाङ आउनुहुन्छ उद्घाटनमा?
आउनुहुन्छ नि। उहाँले शिलान्यास गरेर गएको, उहाँ नआए त उद्घाटनै हुँदैन नि, त्यो हो नि त।
ए भनेपछि कहिलेतिर उद्घाटन गर्ने भन्ने कुरा तपाईँहरूको सोच सरसल्लाह हुँदैछ?
र हामी अहिले मिटिङ बसेको छैन। अब यो हामी चाहिँ कामलाई नै अगाडि बढाउने सोचमा छौँ कि, अनि काम छिनोफानो अब यति दिनमा चाहिँ सकिन्छ भनेर पक्का लेखाजोखा भएपछि हप्ता दिनको समय निकालेर राखेर हामी उहाँ के अरे निमन्त्रणा पठाउँछौँ होइन, त्यसपछि भइहाल्छ।
पहिलो कुरो काम छिनोफानो गर्नु पर्यो। ए हुन्छ भाइ, हस्, सबैले जानकारीको लागि।
हस् त ल, हस्।
यो बालुवा निकाल्ने काम भइरहेको छ। यहाँनिर चारजनाको समूह रहेको छ। आजको काम बाँडफाट रहेको छ, बनाइएको थियो काम बाँडफाट। भनेपछि यहाँ कुल दिप राईको नेतृत्वमा काम बाँडफाट गर्ने क्रममा उहाँहरू चारजना हुनुहुँदो रहेछ र ढुङ्गा र बालुवा निकाल्ने काम भइरहेको छ। उहाँ आज दोस्रो दिन श्रमदान गरिराख्नु भएको छ, मोरङदेखि आउनु भएको छ उहाँ। हाम्रो जेनजी भन्दा पनि फरक पर्दैन। ल नमस्कार हजुर, तपाईँ त पानीमै भिजेर बालुवा निकालिराख्नु भएको छ।
नमस्कार धन्यवाद, धेरै धन्यवाद मलाई बोल्न दिनुभएकोमा। साह्रो
पानीमै भिजेर बालुवा निकालिराख्नु भएको छ।
गर्ने पर यो मलबा निकाल्नुदेखि साह्रै गाह्रो छ।
माथिल्लो लिएर झार्नुहोस्, माथिल्लो लिएर माथिल्लो तल झारो, त्यसपछि मात्रै तल्लो तल झर्नुपर्छ।
हेर्नु भिड फुटाएर हामीले बालुवा निकाल्नुको लागि साह्रै गाह्रो छ। त्यही भएर ढुङ्गाहरू फ्याँक्दै उता
यो भिरमा चाहिँ बालुवा छ हो, बालुवाको खानी हो यो।
हजुर बालुवा छ। हजुर बालुवाको खाने यसरी बालुवा निकाल्नको लागि पहाड फोड्नुपर्छ। पहाड हेर्नु पहाड फोड्नु जान्छ त्यो बालुवा निकालेको हामीले हिजो निकालेको बालुवा चाहिँ अहिले सबैले बाटो खोलेर पानीलाई कसरी पकाएर ल्याउने त्यो भएर ढुङ्गाहरू सबै फ्याँक्दै फ्याँक्दै हामी बालुवा निकाल्नलाई कोसिस गरिरहेको छौँ।
हो यता।
हजुर
भनेपछि बालुवा यहाँदेखि भिरदेखि झारेर बगाएर जालीमा
हजुर बगाएर छानेर मात्रै जालीमा छानेर फुटाएर बोरामा हालेर फेरि जानु पर्यो।
झारो झारो छिटो छिटो झार्नु, त्यहाँदेखि तपाईँले काम पाउनुहुन्छ अनि म गर्छु।
सजिलो छैन, एकदम एकदम
भनेपछि एकदम कञ्चन बन्दैछ बालुवा।
ओके,
मेहनत हात एकदम धेरै श्रम गर्नुपर्ने छ। सजिलो छैन मान्छे भन्छ श्रम गरेर विकास हुने, तर हेर्नु बलवानीको लागि पनि यो अधुवा चुला लागि म मोरङको मान्छे यता दार्चुला आएको यत्रो टाढोदेखि पछि त्यो श्रमदान गर्नको लागि यति दुःख कष्ट सहर पनि हामीले श्रमदान खुसीको साथ एकदम जोस जागेर गरिरहेको देशको लागि म झन्डा लिएर पनि आएको छु नेपालको नयाँ र हर्ष तामाङको म एकदम फ्यान हो क्या, ठुलो फ्यान हो।
खुसीका साथ काम गरिराख्नु भएको छ देशको लागि। हो हो।
हर्ष तामाङको लागि मैले कुनै पार्टी पनि पसेको थिएन म, तर हर्ष तामाङको सिद्धान्त, उसको विचार, उसको देशप्रेमी देशभक्त त्यो विचार भएर मात्रै आएको हो। र आज 6 महिना भइसक्यो मैले रेगुलर 6 महिना भइसक्यो श्रमदान गरेको।
6 महिना भयो श्रमदान सुरु गर्नुभयो तपाईँले।
हजुर अनि गरेको छु, कुनै दिन छोडेको छैन मैले। कहिले सहयोग आउँछ श्रमदान गर्नु पाऊँ त्यो भइरहेछ होला। त्यस्तो जोस जागेको छ कि हामीले हजुर गरिरहेको छु, गरिरहेको।
भनेपछि यो पुल सकिन्जेलसम्म श्रमदान गर्नुहुन्छ यहाँ।
ल हुन्छ, धन्यवाद छ।
ल, हस् हस्, धन्यवाद।
हस् हस्। यो भिर अलिकति पाखा रहेको छ। यो पाखामा चाहिँ बालुवा रहेको हुनाले यो बालुवा यो झारेर चाहिँ बालुवा पानीमा बगाएर एकदम कञ्चन निकाल्ने काम गरिराख्नु भएको छ। ल हजुर नमस्कार, तपाईँहरू के भिर झार्दै हुनुहुन्छ त?
नमस्कार हजुर। हजुर, हाम्रो कुलदीप सरसँग हाम्रो एक टिम छ।
चारजनाको टिम।
हजुर, चारजना टिम छ।
यो अलिकति निकै ठुलो भिर भत्काउँदै हुनुहुन्छ।
कुलदीप सरले जता जाउँ भने त्यतै हामी चाहिँ एकदम फलो गर्ने हो।
ए भनेपछि लिडरले जे भन्नुहुन्छ त्यही काम गर्नु पर्यो।
हजुर, ल यहाँ फोड्नु भनेपछि हामी फोड्नु तयार।
यहाँ त निकै बालुवा छ कि क्या हजुर?
यहाँ छ होला सर यो, हेर्नुहोस् यस्तो मजाले यो नभए यो तपाईँको तलबाट ओसार्नु परेको भए हेर्नुहोस् त है, मान्छेले त अब छोडौँ एक टिप ल्याउँदा नै रात पर्ने रहेछ होइन त।
तर महाकालीदेखि ल्याउनु राखेको।
अनि महाकालीबाट ल्याउनु भने त आम्मामा बाटो हेर्नुहोस् त तपाईँको रोटी पोलेको जस्तो।
तर त्यहाँको बालुवा र यहाँको बालुवा फरक छ भन्छ नि त, होइन?
म त थाहा छैन सर, थाहा भएन।
थाहा भएन है। ए यहाँको सबैभन्दा स्तरीय राम्रो कञ्चन भन्ने कुराहरू रहेछ क्या, त्यही भएर पनि यहाँदेखि निकाल्नु भएको होला होइन?
हजुर होला सर, यो त अब इन्जिनियर सरहरूको कुरो हो। अब हामी त अब जता हजुर दोस्रो दिन हजुर एकदम अब सरलाई फलो गरेर हाम्रो लिडरलाई आज छुट्याइदिएको छ, सबै लिडर काम बाँडफाँड छ एकदम अब खुसीको साथ हामीहरू अब काम गरेर हजुर हजुर अब त हामी सकाएरै जाने।
आज दोस्रो दिन तपाईँको श्रमदान कस्तो भइरहेछ हजुर? काम बाँडफाँड भइसकेको छ। काम गरिराख्नु भएको छ, श्रमदान गर्नुहुन्छ। अब सकिन्जेलसम्म काम गर्ने होला नि होइन, श्रमदान गर्नु। हुन्छ, हस् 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 हस्।
हवस् सर।
मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै के कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। जुन कमेन्टले मैले सुध्रिने मौका मिलोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।